सामाजिक सद्भाव र पारिवारिक एकता कायम राख्न टिकटक बन्द गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। समाजमा विसंगति, विकृति, अराजकता फैलाउने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर यो निर्णय गरिएको दावी। दर्शकवृन्द, समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकता खलल हुनबाट बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु परेको बताएका छन्। भक्तपुरमा आज नेपाल संवत् 1144 का अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रष्टीकरण दिएका हुन्। मन्त्रिपरिषदको सोमबारको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। समाजमा विसंगति, विकृति, अराजकता फैलाउने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर यो निर्णय गरिएको उनको भनाइ छ। उनले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर टिकटक बन्द गरेको पनि बताएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा प्रयोग गर्न आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल संवत् 1144 को कार्यक्रमलाई सम्बोधन गर्दै उनले काठमाडौँ महानगरपालिकाले पहिलेबाटै नेपाल संवतको प्रयोग गरिरहेको र देशभर नै सबैले प्रयोग गर्न आवश्यक रहेको धारणा राखेका हुन्। उनले नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा प्रयोग गर्न सरकारले मुख्य भूमिका निर्वाह गर्नुपर्ने पनि बताएका छन्। उनले आगामी वर्षसम्म नेपाल संवत राष्ट्रिय रूपमा नै प्रयोग हुने विश्वास व्यक्त गरेका छन्। नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा प्रयोग गर्नुहुन आग्रह छ। काठमाडौँ महानगरपालिकाले त पहिलेदेखि नै आफ्ना कागजातहरूमा समावेश गर्दै आएको छ। प्रधानमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, राष्ट्रिय रूपमा मनाउन आग्रह छ। अर्को पटक आउँदा राष्ट्रिय रूपमा नै प्रयोग हुनेछ भन्ने विश्वास छ, उनले भने। यसैबीच बालेन शाहले टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको बताएका छन्। शाहले मर्यादित टिकटक चलाउन पाउने अपेक्षा सरकारसँग गरेका छन्। टिकटक मात्र नभई अन्य सामाजिक सञ्जालहरूलाई अनुगमन नियमनमा ल्याउन सरकारी प्रयासको आग्रह गरेका छन्। करको दायरामा ल्याएर गलत गर्नेलाई सेन्सर गर्ने आफ्नो संयन्त्र विकास गर्न उनको आग्रह छ। टिकटकबाट भिडियो दुरुपयोगबाट आफू पनि पीडित भएको शाहले सामाजिक सञ्जालमा लेखेका छन्। धेरै पटक मेरो केही समय पहिलेको भिडियो दुरुपयोग गरेर टिकटक लाइभ गरेको देख्नुभयो होला। केही समय यता मेरो नाममा यस्ता धेरै फेक आइडी बनेका छन्, शाह भन्छन्, जसले मिथ्या सूचना प्रसारण गरेका पनि छन्। नेपाल प्रहरीको साइबर क्राइम नेपाल दूरसञ्चार प्राधिकरण गुहारेको उनले बताएका छन्। टिकटकको फेक आइडीमा ध्यान नदिँदा शुभचिन्तकले दुःख पाएको शाहले बताएका छन्। नयाँ उद्यमीहरूलाई बजार प्रवर्धन गर्ने प्लेटफर्मका रूपमा टिकटकको सदुपयोग भएको महानगर प्रमुख शाहको भनाइ छ। मौका नपाएका प्रतिभाहरूलाई आफ्नो प्रतिभा देखाउने ठूलो प्लेटफर्म भएको थियो। साथै नेपाली गीत संगीतलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत गर्दै थियो, शाह भन्छन्। अझै टिकटक सम्बन्धी चर्चा।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सरकारले सोमबार गरेको टिकटक बन्द गर्ने निर्णय खेदजनक भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समार्फत एक स्ट्याटस लेख्दै नेता कोइरालाले उक्त निर्णय तत्काल फिर्ता लिनका लागि पनि सरकारलाई आग्रह गरेका छन्। सोमबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय लिएसँगै यतिबेला सामाजिक सञ्जालमा विभाजित मतहरू प्रकट भइरहेका छन्। नेता कोइरालाले लेखेका छन्, व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने गरी टिकटक बन्द गर्ने निर्णय सरकारबाट हुनु खेदजनक छ। यो निर्णय तत्काल फिर्ता लिई लोकतान्त्रिक बन्न सरकारलाई आग्रह गर्दछु। साथै उनले विगतमा पनि सरकारले निरङ्कुश बन्ने प्रयास गर्दा जनताको प्रतिकार र अदालतका आदेशहरूबारे स्मरण गराएका छन्। विगतमा पनि सरकारले निरङ्कुश बन्ने प्रयास गर्दा जनताको प्रतिकार र अदालतका आदेशहरूका बारेमा सरकारलाई स्मरण गराउन चाहन्छु, उनले लेखेका छन्। टिकटकमा प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई लिएर सामाजिक सञ्जालका आम प्रयोगकर्तासँगै राजनीतिक तबका पनि विभाजित देखिएको छ। सत्ता गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले खुलेर सरकारी निर्णयको विरोध गरेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका महामन्त्री थापाले टिकट बन्द गराउने निर्णय तुरुन्त सच्याउन सरकारसँग माग गरेका छन्। उनले टिकटक प्रतिबन्धको निर्णय गरेर सरकार उल्टो कदम हिँडेको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो, उनले सामाजिक सञ्जालमार्फत भनेका छन्। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन। नेपाली कांग्रेसकै अर्का महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले गर्दनमा पिलो आयो भने गर्दन नै काट्ने प्रधानमन्त्रीज्यूहरू भनेर प्रश्न गरेका छन्। उनले सञ्जालमा चार बुँदामा सुझाव दिँदै उक्त निर्णय फिर्ता लिन पनि भनेका छन्।
सामाजिक धार्मिक सहिष्णुताको रक्षा समाजको आत्मानुशासन र सरकारको सुशासनले हुने हो। सामाजिक सञ्जाललाई आत्मानुशासनमा कसरी ल्याउने खुला छलफल गरौं, तार्किक निष्कर्ष पहिल्याऔं र पालना गरौं, उनले भनेका छन्। टिकटक दुरुपयोग गरेकालाई निरुत्साहित र नियन्त्रणको कडा विधि बनाउनु पर्ने भन्दै प्रश्नको मुहान बन्द गरेर सही जवाफ खोज्न नसकिने उनले बताएका छन्। शर्माले अगाडि थपेका छन्, आज टिकटक बन्द, भोलि फेसबुक बन्द, पर्सि कसैले भनिदेला लोकतान्त्रिक शासन प्रणालीले देश बिग्रियो भनेर तब के गर्ने, लोकतान्त्रिक प्रणाली नै भङ्ग गरिदिने। प्रमुख प्रतिपक्षी एमाले भने घुमाउरो शैलीमा सरकारी कदमको समर्थन गरेको छ। बरु कानून बनाएर गर्नुपर्ने काम कार्यकारी आदेशका भरमा गरेको भन्दै उनले असन्तोष जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमै लेखेका छन्, टिकटक बन्द गराउने निर्णय उचित भएन, ध्यान देऊ, नियमनकारी कानून बनाउँदा विरोध गर्ने तर नियमनका नाममा छनौट आधारित प्लेटफर्म नै बन्द गर्ने कुरा उचित भएन है। अराजकता र छाडापनका लागि कुनै एक प्लेटफर्मको मात्र प्रयोग भएको छ वा हुन्छ भन्ने कुरा सत्य होइन। कन्टेन्ट आधारित नियमन नै अराजकता र छाडापन रोक्ने उपयुक्त बाटो हो। ध्यान देऊ। पूर्व सञ्चार मन्त्री एवं एमाले सांसद गोकुल बास्कोटाले पनि सरकारी कदममा आपत्ति जनाएका छैनन्।